सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। गरौँ कक्षा 12 को परीक्षाको परीक्षाफल प्रकाशित सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 12 को परीक्षा नतिजा सार्वजनिक गरेको छ। गत जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन गरिएको परीक्षाको नतिजा बोर्डले शुक्रबार प्रकाशित गरेको बोर्डका अध्यक्ष महाश्रम शर्माले जानकारी दिनुभयो। बोर्डका अध्यक्ष शर्माका अनुसार यस वर्ष ग्रेड पद्धति 2078 अनुसार नतिजा प्रकाशन गरिएको छ, जस अन्तर्गत यस वर्ष नियमिततर्फ 3.61 देखि 4 जीपीए 4179 जनाले ल्याएका छन्। त्यसैगरी 3.21 देखि 3.60 जीपीए ल्याउने 30,107 जना, 2.81 देखि 3.20 आउने 65,284 जना र 2.40 देखि 2.80 आउने 64,093 जना, 2.1 देखि 2.40 जीपीए आउने 10,900 र 1.61 देखि 2 जीपीए आउने 35 जना छन्। यसैगरी 1,88,410 जना नन ग्रेडिङमा परेका छन्। बोर्डका अनुसार प्रत्येक विषयमा सैद्धान्तिक तर्फ कम्तीमा 35% अङ्क नल्याए ग्रेड सिटमा एनजी अर्थात् नन ग्रेडिङ लेख्ने उल्लेख छ। नन ग्रेडिङ पढेका विद्यार्थीहरूले उच्च शिक्षामा भर्ना हुन नपाउने बोर्डले जनाएको छ। ग्रेड वृद्धि दिन आउने दुई विषयसम्म दिन पाउने छन्। 1,30,878 जनाले दिन पाउनेछन्। बोर्डका अनुसार ग्रेड वृद्धि परीक्षा असोज 30 र 31 गते सञ्चालन हुनेछ। परीक्षामा नियमिततर्फ 3,63,001 जना, ग्रेड वृद्धितर्फ 30,045 जना र आंशिकतर्फ 3,132 जना गरी 3,96,185 जना सहभागी थिए। शुक्रबार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 3 जनाको मृत्यु भएको छ भने 206 जनामा संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2869 जनाको परीक्षणमा 206 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 1595 जनाको PCR परीक्षण गर्दा 134 जना र 1274 जनाको एन्टिजेन परीक्षण गर्दा 72 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। त्यस्तै शुक्रबार कोरोना सक्रिय संक्रमितको संख्या 2891 पुगेको छ। पछिल्लो 24 घण्टामा 398 जना संक्रमण मुक्त भएका छन्, जसमध्ये 2735 जना होम आइसोलेसनमा रहेका छन् भने 156 जना संस्थागत आइसोलेसनमा र 41 जना आइसियुमा छन्। त्यस्तै 6 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,48,443 पुगेको छ। पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधिको नाम समानुपातिक तर्फबाट सिफारिस भएको छ। उनको नाम धनुषा निर्वाचन क्षेत्र नम्बर 3 को क्षेत्रीय समितिले प्रतिनिधि सभाका लागि समानुपातिकमा सिफारिस गरेको मध्य प्रदेशका नेपाली काङ्ग्रेसका प्रचार विभाग प्रमुख नीतिश कुमार गुप्ताले जानकारी दिनुभयो। यसअघि 2074 सालको निर्वाचनमा निधि लोसपा नेता राजेन्द्र महतोसँग पराजित भएका थिए। यसपटक पनि आफू अनुकूल चुनावी परिणाम नआउने संकेत पाएपछि निधि समानुपातिकमा रहेर सिट सुरक्षित गर्न चाहेका थिए। त्यसको जानकारी उहाँले पार्टी सभापति शेरबहादुर देउवालाई गराइसकेका उनी निकट एक नेताले जानकारी दिनुभयो। राजेन्द्र महतोले आगामी मङ्सिर 4 को प्रतिनिधि सभा निर्वाचनमा धनुषा 3 सँगै सर्लाहीको 4 र 2 मा पनि चुनाव लड्ने प्रस्ताव आएको बताएका छन्। उनी कहाँबाट चुनाव लड्ने भन्ने टुङ्गो अहिले भइ नसकेको जानकारी गराएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आम सञ्चार माध्यमलाई थप व्यवस्थित बनाउन मिडिया काउन्सिल विधेयक ल्याउनु परेको बताउनु भएको छ। उहाँले शुक्रबार प्रतिनिधि सभा बैठकमा राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। उक्त प्रस्तावमाथिको छलफलका क्रममा उहाँले आम सञ्चार माध्यमलाई स्वच्छ, पारदर्शी, व्यावसायिक, मर्यादित र उत्तरदायित्व बनाउन, पत्रकारिताको विकास र सम्वर्धन गर्न तथा पेशागत आचरण कायम राख्न आवश्यक महसुस गरी सरकारले विधेयक प्रस्तुत गरेको बताउनुभयो। सदनमा विचाराधीन अवस्थामा रहेका विधेयक राष्ट्रिय सभामा दफावार छलफल भई प्रतिनिधि सभामा प्रस्तुत गरिएको हो। पत्रकारिताको क्षेत्रमा नियमनका लागि साबिकको प्रेस काउन्सिल नेपाल भए पनि यसको कार्यक्षेत्र सीमित रहेको र सञ्चार माध्यमका सबै विधालाई समेट्न नसकेको सन्दर्भमा यो विधेयक अघि बढाएको मन्त्री कार्कीले बताउनुभयो।
लाई स्वस्थ, प्रतिस्पर्धी, व्यावसायिक, स्वतन्त्र, मर्यादित र उत्तरदायी बनाउन।
पत्रकारिताको विकास तथा सम्वर्धन गर्न र पत्रकारितामा पेसागत आचरण कायम राख्नका लागि विस्तृत कार्यक्षेत्र सहितको मिडिया काउन्सिलको आवश्यकता महसुस गरी यो विधेयक प्रस्तुत गरिएको हो। विश्वमा नै यस प्रकारको अभ्यास रहेको हुँदा नेपालमा पनि आम सञ्चार क्षेत्रलाई थप व्यवस्थित बनाउन यो विधेयकको तर्जुमा गरिएको हो। साबिकको प्रेस काउन्सिलको गतिविधिले पत्रकारिताको क्षेत्रका सबै विधालाई सम्बोधन गर्न नसक्ने भएकाले यो संस्थालाई प्रतिस्थापन गरी सूचना र सञ्चारको क्षेत्रको प्रविधिमा भएको विकास तथा पत्रकारिताको क्षेत्रमा देखिएका नवीन अभ्यास र चुनौतीलाई सम्बोधन गर्न मिडिया काउन्सिल सम्बन्धी यो विधेयक प्रस्तुत गर्नु परेको हो। यो विधेयक पारित भई ऐन लागू भएपछि पत्रकारिता क्षेत्रमा जिम्मेवार अभ्यास बढ्ने, सञ्चारसँग सम्बन्धित विभिन्न पक्ष बीच मतभेद, विवाद र गुनासालाई स्वनियमन प्रणालीद्वारा समाधान गर्न सकिने, पत्रकारिता र सञ्चार माध्यमका कारण कोही पीडित हुनु नपर्ने वातावरण सिर्जना हुने र कुनै पनि कारणवश भएका गल्ती तत्काल सच्याउने संस्कृति प्रवर्धन गर्न सकिने विश्वास म यहाँ सम्मानित सदन मार्फत मान्य सदस्यहरूलाई दिलाउन चाहन्छु।
विधेयक पारित भई ऐन लागू भएपछि पत्रकारिता क्षेत्रमा जिम्मेवारी अभ्यास बढ्ने र सञ्चारकर्मीसँग सम्बन्धित विभिन्न पक्षबाट मतभेद, विवाद र गुनासालाई स्वनियमन प्रणालीद्वारा समाधान गर्न सकिने उहाँले बताउनुभयो। राष्ट्रिय सभाको सन्देशसहितको नेपाल मिडिया काउन्सिल विधेयक 2076 माथि विचार गरियोस् भन्ने मन्त्री कार्कीले राख्नुभएको प्रस्ताव बैठकले बहुमतले स्वीकृत गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले राजनीति आग्रह र पूर्वाग्रहबाट माथि उठेर त्रिभुवन विश्वविद्यालयका समस्या समाधान गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार 69औं वाणिज्य दिवस र नवनिर्मित शैक्षिक भवन उद्घाटनको अवसरमा शङ्करदेव क्याम्पसले आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री देउवाले शैक्षिक विकासका लागि सरकार सदैव प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले गुणस्तरीय शिक्षा समाजको विकासको महत्त्वपूर्ण पक्ष भएको उल्लेख गर्दै शङ्करदेव क्याम्पसलाई नजिककै खाली रहेको समाज कल्याण परिषदको जग्गा उपलब्ध गराउने प्रतिबद्धता जनाउनुभयो। उहाँले क्याम्पसलाई अध्ययनको लागि ठाउँको कमी भएको कुराप्रति मन्त्री परिषदमा छलफल गर्ने र जग्गा उपलब्ध गराउने बताउनुभयो। उहाँले विश्वविद्यालय विभिन्न समस्या र चुनौतीबाट गुज्रिरहेको उल्लेख गर्दै तालाबन्दी र हडतालले विश्वविद्यालय समस्या समाधान नहुने उल्लेख गर्नुभयो। प्रधानमन्त्री देउवाले शैक्षिक क्षेत्रको उन्नयनका लागि सरकार र आफ्ना व्यक्तिगत तर्फबाट आवश्यक सहयोग गर्न तयार रहेको बताउनुभयो।
बीच यस क्याम्पसमा अध्ययन गरी हाल विभिन्न पेसा विषय व्यवसायमा संलग्न भूतपूर्व विद्यार्थी समेत यस कार्य सहकार्यमा यसको पुनर्निर्माण हुन तथा अझ अन्य शैक्षिक पूर्वाधारको समेत सुदृढीकरण हुनु यस क्याम्पसहरूका लागि पनि उदाहरणीय र अनुकरणीय हो। यसका लागि म कलेजका व्यवस्थापन समितिका पदाधिकारीहरू, पूर्व विद्यार्थीहरू लगायत क्याम्पसको पुनर्निर्माणमा आफ्नो आफ्नो तर्फबाट सहयोग गर्ने सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नवनिर्मित भवनले यस क्याम्पसमा वर्षौँ बढ्दै गएको विद्यार्थीको चापलाई ठेक्नुका साथै विद्यार्थी भाइ बहिनीहरूलाई अध्ययनकै वातावरण सहज हुनेछ। गुणस्तरीय शिक्षा प्रदान गरी मुलुकमा अर्थ वाणिज्य व्यवस्थापन क्षेत्रमा सक्षम जनशक्ति तयार पार्ने यस क्याम्पसको चौतर्फी विकासका लागि नेपाल सरकार सदैव प्रतिबद्ध छ। कार्यकालहरूलाई समयको माग र आवश्यकता बमोजिम गर्दै समाज र देशका लागि उपयुक्त जनशक्ति निर्माण गर्ने कुरालाई प्राथमिकता राख्नुपर्दछ हुन्छ भन्ने थाहा पाएको छु। त्यसकारण चाहिँ समाज कल्याण परिषदबाट मन्त्रालयसँग सल्लाह गरेर अवश्य नै त्यो जमिन तपाईँहरूले पाउन विश्वास गर्न चाहन्छु।
र म्यानेजमेन्टको क्षेत्रमा नि यो क्याम्पस।
शिक्षा मन्त्री देवेन्द्र पौडेलले उच्च शिक्षामा यस क्याम्पसले इज्जत जोगाएको बताउनुभयो। त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर बढाउन सबै क्याम्पस प्रमुख र विश्वविद्यालयको पदाधिकारीसँग हालै मन्त्रालयमा छलफल गरिएको र यस्तो प्रयासलाई जारी राख्न उहाँले जानकारी गराउनुभयो।
क्षेत्रमा नि यो क्याम्पसको पठन पाठन राम्रै छ। इन्जिनियरिङको क्षेत्रमा इन्जिनियरिङ क्याम्पसको, पुल्चोकको क्याम्पसको पनि राम्रै छ। र तपाईँहरूले त्यो रूपमा यो अरू देशका विद्यार्थीलाई पनि आकर्षण गर्न सक्ने एउटा क्याम्पसको रूपमा अगाडि बढाउन पनि म विशेष शुभेच्छा प्रकट गर्न चाहन्छु। र ठुलो सङ्ख्यामा विद्यार्थी पढाउनु भएको छ। यहाँ भित्र पस्दा बित्तिकै म त धेरै पटक पहिला पनि विद्यार्थी राजनीतिमा भएको हुँदाखेरि आउने गर्थेँ। आज पनि यो कम्पाउन्ड जतिको तति छ, जस्ताको तस्तै छ। यो भवन बन्यो र चाहे जति विद्यार्थीलाई पढाउन पाइएको छैन भन्ने कुरा यहाँले राख्नुभयो। र हामी धेरै पहिलेदेखि नै चिरपरिचित भएको ठाउँ त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालय पनि थियो कुनै बेला, त्यो जमलको कुरा यहाँ राख्नुभयो। त्यो नभए नजिकैको यहाँको जमिन प्राप्तिको विषय यहाँ राख्नुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यू यहाँ हुनुहुन्छ। अहिले हामी उद्घाटनका बेला पनि भन्यौँ, केही प्रक्रियाहरू पुरा गर्नुपर्ने होला। हामी शिक्षा मन्त्री र प्रधानमन्त्रीकै तर्फबाट प्रधानमन्त्रीले बोल्नुहुनेछ। यो प्रक्रिया अगाडि बढाउने विश्वास म तपाईँलाई यहाँ व्यक्त गर्न चाहन्छु। किनभने आज सबभन्दा संविधानले बोलेको कुरा शिक्षा, स्वास्थ्य र रोजगार मौलिक हकको रूपमा हो। शिक्षा सुधार्न सकिएन भने केही पनि सुधारिँदैन। त्यसकारण शिक्षा सुधारको निम्ति विश्वविद्यालयहरू राम्रो हुनुपर्छ। विश्वविद्यालय सुधारिनेको निम्ति विश्वविद्यालयको भौतिक पूर्वाधार, शिक्षण सिकाइमा सुधार र कानुनी सुधार, यी तीन प्रकारका सुधारहरूको आवश्यकता छ। त्यसकारणले तपाईँहरूले गरेको माग जायज छ। यति धेरै पठन पाठन गर्ने यो क्याम्पसको चाहिँ पूर्वाधार निर्माणको निम्ति तपाईँहरूको यो सरकारलाई पनि म विशेष धन्यवादको रूपमा ग्रहण गर्दै प्रक्रिया अगाडि बढाउने कुरा मैले यहाँलाई राखिसकेको छु। र
मन्त्री पौडेलले शैक्षिक संस्थाहरूको पूर्वाधार विकासमा जोड दिन सरकार लागिरहेको पनि बताउनुभयो। गृहमन्त्री बालकृष्ण खानले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणलाई राज्य कोषबाट प्रदान गरेको रकम 100% सदुपयोग गर्न निर्देशन दिनुभएको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकमा शुक्रबार गृहमन्त्री खानले सरकारले विपद जोखिम न्यूनीकरण गर्न दिएको रकम सदुपयोग गर्न प्राधिकरण क्रियाशील हुन जरुरी रहेको बताउनुभयो। उहाँले विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणलाई पनि सार्वजनिक खरिद ऐन लागू हुने भन्दै प्रचलित कानुन अनुसार रकमको कोषको रकम खर्च गर्नुपर्ने बताउनुभयो। उहाँले व्यवस्थापनको कोषमा भएका रकम विपदको समयमा नै सदुपयोग हुनुपर्ने उल्लेख गर्नुभयो। मन्त्री खानले प्राधिकरणको कार्यकारी समितिले गरेको सबै निर्णयहरू गम्भीरतापूर्वक कार्यान्वयन गर्न पनि निर्देशन दिनुभयो। गृहमन्त्री खानले यस वर्ष पनि वर्षाका कारण देशका विभिन्न भागमा बाढी पहिरोका कारण ठूलो क्षति भएको बताउनुभयो।
विभिन्न खालका छ र गत वर्ष पनि विभिन्न भूभागमा बाढी र पहिरोले क्षति पनि गरेको छ र उच्च वर्षाका कारणले पनि नोक्सान गरेको छ। र यो वर्ष पनि केही भूभागमा बाढी पहिरोले क्षति पुर्याएकै छ। अब हाम्रो प्राधिकरणसँग सरकारले प्रदान गरेको कोष भए तापनि मलाई लाग्छ स्थानीय तहमा र स्थलगत रूपमा यस सम्बन्धी व्यवस्थापनका लागि त्यो खालको प्राविधिक जनशक्ति अझै पनि व्यवस्थापन भइसकेको अवस्था छैन। त्यसकारण नेपाल सरकारकै विभिन्न मन्त्रालय र मातहत विभागहरूलाई क्रियाशील गराउनु पर्ने र सहयोग लिनुपर्ने र समन्वय गर्नुपर्ने अवस्था पनि रहेको छ। तर अहिले पछिल्लो पटक जहाँ पहिरो या बाढीले क्षति गरेको छ त्यहाँ स्थानीय पालिकाहरूलाई नै जिम्मा दिने सक्रिय बनाउने र उनीहरूको क्षमता अभिवृद्धि पनि गर्ने, त्यसको लागि प्राधिकरण र नेपाल सरकारका विभिन्न मन्त्रालय मातहतका विभागहरूले पनि प्राविधिक सहयोग पुर्याउने त्यो खालको या त्यस्तै स्थानीय तहमा या सम्बन्धित निकायलाई उपलब्ध गराएको रकमको सदुपयोग पनि हुन सकोस् र जुन हाम्रो आर्थिक पद्धति र प्रक्रिया छ, कतिपय ठाउँमा हामीले निर्माणमा पनि सार्वजनिक खरिद ऐन आकर्षित हुन्छ नै। त्यस कारणले सिओ साहब र साथीहरूलाई मेरो आग्रह के छ भन्दाखेरि
उहाँले विपद प्राधिकरणलाई सरकारले प्रदान गरेको कोष भए पनि स्थानीय तह र स्थलगत रूपमा विपद व्यवस्थापनका लागि त्यो खालको प्राविधिक जनशक्ति व्यवस्थापन नभएको बताउनुभयो। विपद व्यवस्थापनका लागि स्थानीय गाउँपालिकाहरूलाई नै जिम्मेवारी दिएर सक्रिय बनाउन आवश्यक रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि सत्ता गठबन्धन दलमा सीट बाँडफाँटको अन्तिम गृहकार्य भइरहेको जानकारी दिनुभएको छ। उहाँले पार्टी निकट आदिवासी जनजाति महासंघ कास्कीको प्रथम भेलाको पोखरामा शुभारम्भ गर्दै उहाँले गठबन्धनमा सीट बाँडफाँट सम्मानजनक र सहमतिका साथ हुनुपर्दछ भन्नुभयो। अध्यक्ष नेपालले नेकपा माओवादी केन्द्र राष्ट्रिय अध्यक्ष नेपालले गठबन्धन मात्र भएर भर नपरिकन आफ्ना जिल्ला र प्रदेशमा पार्टीको नीति प्रचार प्रसार गर्न जनवर्गीय संगठनको विस्तारमा ध्यान दिन आग्रह पार्टीका नेता कार्यकर्तालाई आग्रह गर्नुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले लोपोन्मुख जाति भाषा संस्कृति रक्षाका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गठबन्धन दलको सीट बाँडफाँटको अन्तिम टुङ्गोमा पुग्न लागेको बताउनु भएको छ। माओवादी केन्द्र कर्णाली प्रदेश समितिद्वारा सुर्खेत वीरेन्द्रनगर स्थित सिटी हलमा आयोजित पार्टी प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले सुर्खेत विमानस्थलमा पत्रकारसँगको भेटघाटमा गठबन्धनमा क्षेत्र र प्रदेश तोकेरै सीट बाँडफाँटका सहमति नजिक पुगेको बताउनुभयो। कर्णालीमा माओवादी केन्द्रको सरकार बनाउने गरी तयारी भइरहेको उहाँले बताउनुभयो। पत्रकार भेटघाटका क्रममा अध्यक्ष दाहालले आसन्न प्रतिनिधि सभाको निर्वाचनमा चितवन 3बाटै चुनाव लड्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीसँग एकताका लागि प्रयास भइरहेको उहाँको भनाइ थियो। निर्वाचनमा एउटै घोषणापत्र ल्याउन पहल भएको तर चुनाव चिन्ह भने आफ्नो हुने अध्यक्ष दाहालले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टी देश निर्माणको अभियानमा लागेको बताउनु भएको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरासुबियु प्रदेश नम्बर 1 कमिटिद्वारा आयोजित प्रदेश स्तरीय 2 दिने प्रशिक्षण कार्यक्रममा उहाँले लोकतन्त्रको संरक्षण तथा स्वाधीनता र राष्ट्रिय हितको रक्षाको साझा अभियान एमाले लिएको प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले संघीयतालाई व्यवहारमा लागू गर्न, मुलुकमा भ्रष्टाचारको अन्त्य गर्न, सुशासन र जनतालाई राहत दिने मुख्य जिम्मेवारी पार्टीको रहेको विचार राख्नुभयो। उहाँले मुलुकको विकास, सामाजिक जागरण र समानतामा क्रियाशील रहन पार्टीका कार्यकर्तालाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले राजनीति देश चलाउने र बनाउने विषय भएकोले राष्ट्र निर्माण र संगठन विस्तारमा लाग्न विद्यार्थीलाई आग्रह गर्नुभयो। उहाँले आगामी निर्वाचनमा पहिलो पटक मतदान गर्ने विद्यार्थीलाई राष्ट्रियता, देशभक्ति र देश निर्माण गर्ने पार्टीलाई मतदान गर्न समेत आग्रह गर्नुभयो। आगामी मङ्सिर 4 गते हुने निर्वाचनबाट मुलुकको निर्माण गर्ने पार्टीको सम्बन्धमा जनताले राष्ट्रिय फैसला लिने उहाँको भनाइ थियो। अनेरा सविका प्रदेश संयोजक गोकर्ण घिमिरेको सभापतित्वमा भएको उक्त कार्यक्रममा एमाले मोरङ अध्यक्ष ऋषिकेश पोखरेल लगायतले संघीयताको सफल कार्यान्वयन गर्ने र सुशासन कायम राख्न विद्यार्थीको ठूलो भूमिका हुने धारणा राख्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी मङ्सिर 4 गते हुने निर्वाचनमा एमालेलाई बहुमत ल्याउने कसैले रोक्न नसक्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल निजामती कर्मचारी संगठनको प्रथम उपत्यका अधिवेशन उद्घाटन गर्दै पोखरेलले आगामी निर्वाचनका लागि देश बनाउने अभियान लिएर जनतामा जाने र बहुमत ल्याएरै छाड्ने बताउनुभयो। उहाँले आगामी निर्वाचनका लागि जनतालाई जानकारी दिन एमाले सरकारले गरेको आर्थिक क्षेत्र, राष्ट्रियता र देश बनाउनको लागि हिजोका कामहरू सुरक्षित रहेको जिकिर गर्नुभयो। त्यस्तै पोखरेलले गठबन्धन सरकारले गरेको अपराधपूर्ण कामको बारेमा पनि जनतालाई सजग गराउने धारणा राख्नुभयो। उहाँले स्थानीय निर्वाचनमा जनताको लोकप्रिय मत प्राप्त गरेको देखाएको र कतिपय सिट उम्मेदवारी सम्बन्धी व्यवस्थापकीय कमजोरीले प्राप्त हुन नसकेको भन्दै एमालेलाई जनताले गर्ने समर्थन कमजोर नभएको दावी गर्नुभयो।
उपत्यका प्रदेश स्तरको प्रथम अधिवेशनको उद्घाटन सत्रमा म पार्टीको वरिष्ठ नेता बोल्दैछु। तपाईहरुलाई म भन्न चाहन्छु, मङ्सिर 4 गतेको निर्वाचनमा नेकपा एमाले बहुमत ल्याउँछ, यो चिज म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। यो बहुमत ल्याउने कुरा यसका आधार के हुन् त? यसका आधार के हुन् भने हामीले भनेका छौँ, हामीले गरेका हिजोका कामहरू सुरक्षित छन्। हामीले के के गर्यौँ हाम्रो पालामा, हाम्रो पार्टीको अध्यक्ष प्रधानमन्त्री हुँदा के के चिज गर्नुभयो, आर्थिक विकास र समृद्धिको लागि के गर्नुभयो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको पक्षमा के गर्नुभयो, सामाजिक सद्भावलाई अगाडि बढाउनको लागि के गर्नुभयो, हाम्रा विचारहरू बोकेर जान्छौँ। योजना पनि त्यत्तिकै हावादारी होइन, टाइम बाउन्ड वर्किङ क्यालेन्डरको रूपमा हामी प्रकाशित गर्छौँ। त्यस हिसाबले हामी घोषणा निर्माण गर्छौँ। हामीले अब आउने सरकारको नेतृत्व कसले गर्छ त्यो भनेका छौँ र हाम्रा घोषणापत्र ठोस ढङ्गले अगाडि प्रस्तुत गर्छौँ र यो निर्वाचनमा गठबन्धनले गरेका अपराधपूर्ण कामहरू जनताको बिचमा लैजान्छौँ। हामीले गर्न खोजेको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्ने पार्टी एमाले रह्यो। कारण के हो? यसको कारण के हो भने उम्मेदवारी सम्बन्धी हाम्रो व्यवस्थापकीय कमजोरी भयो। व्यवस्थापनमा उम्मेदवारी सम्बन्धमा व्यवस्थापकीय कमजोरीको कारणले हामीले सिटहरू त्यति प्राप्त गर्न सकेनौँ। यस्तो स्थिति पैदा भयो। हामीहरू सर्वाधिक लोकप्रिय मत प्राप्त गरिरहँदा हिजोभन्दा प्रतिशतमा 1% ज्यादा मतको हिसाबले 1 लाखभन्दा ज्यादा मत, सबैभन्दा धेरै मत प्राप्त गर्ने पार्टी बन्यो एमाले। यस
कार्यक्रममा पोखरेलले निष्पक्ष ढंगले सेवा प्रवाहमा ध्यान दिन कर्मचारीहरूलाई आग्रह गर्नुभयो। काठमाडौँमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोध गर्दै प्रदर्शन भएको छ। नेपाल आयल निगमले बिहिबार मध्यराति 12 बजेदेखि लागू हुने गरी डिजिटल र मट्टीतेलको मूल्य बढाएपछि शुक्रबार विरोध प्रदर्शन भएको हो। निगमले डिजल र मट्टीतेलमा प्रति लिटर 6 रुपियाँको दरले मूल्य बढाएको छ।
पदार्थमा गरिएको मूल्यवृद्धि खारेज गर।
भारतबाट मूल्य घटेर आउँदा नघटाएको निगमले बढेर आए लगत्तै मूल्य वृद्धि गरेपछि यसको विरोधमा अखिल क्रान्तिकारी सहितको टेकु स्थित आयल निगम अगाडि विरोध प्रदर्शन गरेका हुन्।
लुटेरा निगम मुर्दाबाद। पदार्थमा
गरिएको हो त? के हामीले हाम्रो सङ्घ अन्तर्राष्ट्रिय बजारमा मूल्य घट्दा समेत आयल निगमबाट मूल्य घटाइएको
सङ्घर्षमा छौँ। म फेरि पनि यो विरोध प्रदर्शन कार्यक्रमलाई सम्बोधन गरिदिनको लागि।
पदार्थमा गरिरहेको मूल्य वृद्धिको विरुद्ध हामी निरन्तर सङ्घर्षमा छौँ र जब पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुन्छ त्यसले खाद्यान्न, लत्ता कपडा, यातायात लगायत सबै क्षेत्रमा मूल्य वृद्धि हुन्छ। त्यसले जनताको जीवनमा असाध्यै अप्ठ्यारो स्थिति पैदा गर्छ र आज नेपाली जनताको जीवन असाध्यै कष्टकर बन्दै गइराखेको छ। यो शासक, यो राष्ट्रघाती र जनघाती सरकारको नेतृत्व गर्ने शेरबहादुर देउवा लगायत यी जनघाती र राष्ट्रघाती यी शासकहरू नेपाली जनताको समस्या समाधानको निम्ति होइन, यो मुलुकको विकास र समृद्धिको निम्ति होइन, यो मुलुकका युवा युवतीहरूलाई रोजगारीको व्यवस्था सिर्जना गराउनको निम्ति होइन, यहाँका युवा र युवतीहरूलाई विदेशमा बेच्ने, राष्ट्रघात गर्ने, जनघात गर्ने, आफ्ना स्वार्थहरू पुरा गर्ने, आफ्ना ऐस आराम मोज मस्ती र आलिसनमा रमाउने, योभन्दा उनीहरूको कुनै पनि गतिविधि देखिँदैन। आदरणीय
लुटेरा निगम मुर्दाबाद।
भारतबाट हरेक 15 दिनमा आउने मूल्य सूची अनुसार नेपालले पनि पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै आएको छ। अब आर्थिक समाचार। लामो अवधिका मुद्दती निक्षेपका योजनामा बैंकहरूबीच प्रतिस्पर्धा हुन थालेको छ। अनेक कारणले निक्षेप निक्षेप वृद्धि नभएका बेला बैंकहरूले प्रारम्भिक निक्षेपको 10 गुणासम्म दिने गरी मुद्दती आयोजना ल्याएका हुन्। वित्तीय प्रणालीमा तरलता अभावसँगै बैंकहरूको निक्षेप घटिरहेको छ। यसैबीच निक्षेप बढाउनु पर्ने दबावमा रहेको बैंकले सर्वसाधारणबाट निक्षेप आकर्षित गर्न प्रारम्भिक निक्षेपको 10 गुणासम्म फिर्ता दिने गरी 21 वर्ष अवधिसम्मका योजना ल्याएका हुन्। योजनाहरूमा निक्षेपकर्ता आकर्षित गर्ने बैंकहरूले ब्याजका अतिरिक्त बीमा, क्रेडिट कार्ड, सुलभ कर्जा जस्ता सुविधा समेत थपेका छन्। सुरुमा एनआईसी एसिया बैंकले सर्वश्रेष्ठ 10 गुणा मुद्दती योजना सार्वजनिक गरेको थियो। त्यसपछि ग्लोबल आइएमई, सिभिल, कुमारी, सानिमा, नबी लगायतका बैंकहरूले पनि त्यस्तै प्रकृतिका निक्षेप योजना सार्वजनिक गरे। उनीहरूले नयाँ योजनामा निक्षेप रकमको दोब्बरदेखि 10 गुणासम्म भुक्तानी गर्ने घोषणा गरिएको छ। बैंकमा लामो अवधिको निक्षेप राखेर ब्याज लिने सर्वसाधारणका लागि यस्तो योजना उपयुक्त हुने बैंकर बताउँछन्। बैंकहरूले ल्याएको लामो अवधिको मुद्दती निक्षेप योजनाको बैंक ब्याजमा आश्रित सर्वसाधारणका लागि उपयुक्त हुन्छ। यसबाट बैंकहरूको भने पुँजीको लागत वृद्धि भई कर्जा महँगो हुन सक्छ, तर यस्ता योजनाले बैंकहरूलाई दीर्घकालीन स्रोत व्यवस्थापनमा भने सहज हुने उनको तर्क छ। छोटो अवधिको निक्षेप लिएर दीर्घकालीन परियोजनामा लगानी गर्दा स्रोत व्यवस्थापनमा अप्ठ्यारो भएको बैंकहरूले गुनासो गर्दै आएका थिए। हालसम्म एनआईसी एसियाले सर्वश्रेष्ठ मुद्दती, सिभिलले दोब्बर र तेब्बर प्लस, कुमारीले धनवृद्धि मुद्दती, ग्लोबल आइएमईले चक्रवर्ती मुद्दती, सानिमाले बम्पर धमाका मुद्दती र नबिलले ढुक्क मुद्दती योजना सार्वजनिक गरिसकेका छन्। मुद्दती योजनाहरूमा बैंकहरूले ब्याजका अतिरिक्त बीमा लगायतका सुविधा पनि राखेका छन्। एनआईसी एसियाको योजनामा 40 लाखसम्मको घातक रोग बीमा, 40 लाख रुपियाँसम्मको दुर्घटना बीमा र 40 लाखसम्मको औषधि उपचार बीमा सुविधा दिएको छ भने सिभिलले 10 लाखसम्मको जीवन र 10 लाख रुपियाँको दुर्घटना बीमा सुविधा निशुल्क दिने बताएको छ। यसैगरी बैंकहरूले ग्राहकलाई मुद्दती निक्षेपको आधारमा सहुलियत ब्याजदरमा कर्जा सुविधा, कर्जाको सेवा शुल्कमा छुट, निशुल्क क्रेडिट कार्ड लगायतका सुविधा पनि दिएका छन्। सर्वसाधारणबाट मुद्दती निक्षेप सङ्कलनमा जोड दिएसँगै बैंकहरूमा मुद्दती निक्षेपको अंश वृद्धि भएको छ। नेपाल राष्ट्र बैंकका तथ्याङ्क अनुसार गत आर्थिक वर्षको अन्त्यमा बैंक तथा वित्तीय संस्थासँग रहेको 51 खर्ब 58 अर्ब रुपैयाँ निक्षेपमा मुद्दतीको अंश 55.8% पुगेको छ। एक वर्ष अघिसम्म बैंकको मुद्दती निक्षेपको अंश 47% मात्र थियो। अब अन्तर्राष्ट्रिय समाचार। भारतले पहिलो पटक आफैले निर्माण गरेको विमानवाहक युद्धपोत सञ्चालनमा ल्याएको छ। भारतीय समयअनुसार बिहान 9:30 बजे प्रधानमन्त्री नरेन्द्र मोदीले कोचिन सिपयार्ड लिमिटेड कोचीमा युद्धपोत भारतीय जलसेनालाई हस्तान्तरण गरेका छन्। आईएनएस विक्रान्त नाम दिएको युद्धपोत भारतले 13 वर्ष लगाएर निर्माण गरेको हो। 45,000 टन तौल रहेको यो युद्धपोत 262 मिटर लामो र 62 मिटर चौडाइ रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएको छन्। यो विमानवाहक युद्धपोतमा 450 किलोमिटर मार हान्ने क्षमताको ब्रह्मोस मिसाइल परिचालन हुनेछ। एकैसाथ 30 वटा लडाकु विमान पार्किङ गर्न सकिने यो युद्धपोतबाट 29 के फाइटर जेटले पनि उडान गर्न सक्ने छन् भने एन्टी एयर, एन्टी सर्फेस र ल्यान्ड एट्याक गर्न सक्ने क्षमताका हतियारहरू राखिएको छ। यो युद्धपोतमा 1500 जवान बस्न सक्ने र उनीहरूका लागि आधारभूत आवश्यकताका वस्तुहरू राख्ने क्षमता रहेको जनाइएको छ। युद्धपोतमा 88 मेगावाट बिजुली निकाल्ने 4वटा ट्वाइन जोडिएको छ। यो युद्धपोत सञ्चालनमा आएसँगै भारत सैन्य युद्धपोतमा पनि आत्मनिर्भरको सन्देश गएको भारतीय सञ्चार माध्यमको दावी छ। पाकिस्तानमा भारी वर्षा र बाढीका कारण रेल दुर्घटनामा पर्दा गएको 24 घण्टामा कम्तीमा पनि 19 जनाको ज्यान गएको छ। केही दिन यतादेखि भारी मात्रामा वर्षा भएको छ भने यसकारण यहाँका कैयौं स्थानमा पहिरो गएको छ। पहिरोका कारण सडकमा क्षति पुगेको छ। यसबाट रेलका लिगहरू पनि बिग्रिएका छन्। यसबाट हुन गएको रेलको दुर्घटनामा परी गएको 24 घण्टा यता मात्र कम्तीमा पनि 24 जनाको ज्यान गएको बताइएको छ। विपद व्यवस्थापन प्राधिकरणले रेल सेवा पनि मौसम वर्षाका कारण प्रभावित हुन पुगेको बताएको छ। बिहिबार राति सो प्राधिकरणले सार्वजनिक गरेको एक रिपोर्टमा गएको 24 घण्टामा 19 जनाको ज्यान गएको र त्यस दुर्घटनामा 9 जना बाल बालिका र अरू 7 महिला पनि परेको जानकारी गराइएको छ। भारी वर्षा र बाढीले पाकिस्तानमा ठूलो जनधनको क्षति हुन पुगेको छ। 1000 भन्दा बढी व्यक्तिको बाढीबाट ज्यान गएको छ भने अरू हजारौं जना घाइते भएका छन्। बाटो, बिजुली लगायतका भौतिक पूर्वाधारमा पनि यहाँका बाढी र पहिरोले क्षति पुर्याएको बताइएको छ। पाकिस्तानको दक्षिणी सिन्ध प्रान्त बाढी र पहिरोबाट सबैभन्दा बढी प्रभावित हुन पुगेको छ। जो मात्र सिन्ध प्रान्तमा 12 जनाको ज्यान गएको छ भने कैयौं घाइते भएका छन्। कोरोनाको संक्रमण बढेपछि चीनको छङ्गतु सहरमा फेरि लकडाउन गरिएको छ। त्यहाँका प्रशासनले अति आवश्यक काम नपरेसम्म सर्वसाधारणलाई घर बाहिर ननिस्किन आग्रह गरेको छ। लकडाउनका कारण छङ्गतु सहरमा 2 करोड भन्दा धेरै मानिस घर बाहिर निस्किन नपाउने भएका छन्। छङ्गतुको हेल्थ कमिसन निर्देशक याङ चियोङले संक्रमण दर तीव्र रूपमा फैलिरहेको र जोखिम उच्च रहेको बताउनु भएको छ। साथै जोखिम क्षेत्रहरू बढ्न थालेकोले खाना र सामान प्याकिङ गरेर लैजाने बाहेक अन्य गतिविधि बन्द गरिएको छ। छङ्गतुमा पछिल्लो 24 घण्टामा 156 जनामा कोरोना संक्रमणको पुष्टि भएको थियो। कोभिड शून्य सहनशीलताका नीति लिएका चीन सरकारले सामूहिक परीक्षणलाई तीव्र पारेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। अब खेलकुद समाचार। अखिल नेपाल फुटबल संघ एन्फाले अर्को सातादेखि काठमाडौँमा आयोजना हुने महिला साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको जनाएको छ। एन्फाले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भदौ 21 देखि असोज 3 गतेसम्म हुने साफ च्याम्पियनसिप फुटबलको सम्पूर्ण तयारी पूरा भएको जनाएको हो। प्रतियोगितामा आयोजक श्रीलङ्का सहित भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप्सको सहभागिता रहेको छ। प्रतियोगिता सञ्चालनका लागि अनुमानित कुल बजेट 3,47,64,680 रुपियाँ लाग्ने एन्फाले जनाएको छ। प्रतियोगिताको टिकट ब्रोडकास्टिङ अधिकार 65 लाख भारतीय कम्पनीमा हेन्डेन्ड सपोर्टलाई दिएको एन्फाका प्रवक्ता सुरेश शाहले जानकारी दिनुभयो। प्रतियोगिताका लागि सामान्य प्यारापिटतर्फ 300 र भिआइपीतर्फ 500 को टिकट दर राखिएको एन्फाले जनाएको छ। प्रतियोगिताका लागि भुटान र पाकिस्तान नेपाल आइसकेको र अन्य टोली आइतबारसम्म आइपुग्ने प्रवक्ता शाहले बताउनुभयो।
79 भाद्र 21 देखि अश्विन 3 गते तदनुसार सेप्टेम्बर 6 देखि 19 2022मा काठमाडौँको दशरथ रङ्गशाला साफ वुमेन्स फुटबल च्याम्पियनसिप 2022 सञ्चालन हुन गइरहेको जानकारी गराउँदछु। 79 असार 6 गते एन्फाको निर्वाचन पश्चात नवनिर्वाचित कार्य समितिले अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिताको आयोजना गर्न गइरहेको र काठमाडौँमा पहिलो पटक यस किसिमको अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिता आयोजना हुन लागेको समेत स्मरण गराउन चाहन्छु। प्रतियोगितामा आयोजक नेपाल लगायत भारत, श्रीलङ्का, भुटान, बङ्गलादेश, पाकिस्तान र मालदिप्स गरी 7 राष्ट्रियको महिला फुटबल राष्ट्रिय फुटबल टिमको सहभागिता रहेको छ। सहभागी टिमहरूलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउट प्रणालीको आधारमा खेलहरू खेलाइने मध्ये सहभागी टिमहरू र म्याच अफिसियलहरूको खानपिन तथा बसोबास खर्च साफले बेहोर्नेछ भने खेल मैदान तयारी र स्थानीय यातायात र अन्य स्थानीय खर्चहरू एन्फाले आफूले बेहोर्ने।
लागि चाहिँ नौलो अवसर भन्ने मैले लिएको छु र प्रतियोगिता सम्बन्धी सम्पूर्ण तयारीहरू भइसकेको छ। प्रतियोगिताको लागि नेपालले आफ्नो महिला नेसनल टिमलाई तयारी स्वरूप बजे इन्डियाको टिम र 11:15 बजे बङ्गलादेशको टिम नेपाल आउनेछ भने पर्सि मालदिप्स र श्रीलङ्काको टिम 2:30 बजे विराटनगरमा आयोजना भएको थियो भने अहिले यो दोस्रो पटक हामीले काठमाडौँमा आयोजना गर्न गएको छौँ। यो आयोजनाले भोलिको दिनमा महिला फुटबलले एक किसिमको उचाइ प्राप्त गर्नेछ भने काठमाडौँमा यहाँका दर्शकहरू र सम्पूर्ण नेपाल अधिराज्यभरिको दर्शकले नेपाली महिला फुटबल टिमको प्रदर्शनलाई हेर्ने अवसर पाउनेछ।
साफले सहभागी 7 टोलीलाई दुई समूहमा विभाजन गरेको छ। नेपाल समूह बीमा बीमा रहेको छ। नेपालको समूहमा श्रीलङ्का र भुटान रहेको छ। त्यस्तै समूह एमा साबिक विजेता भारत, मालदिप्स, बङ्गलादेश र पाकिस्तान रहेको छ। राउन्ड रोबिनको आधारमा हुने समूह चरणपछि शीर्ष दुई टोली सेमी फाइनलमा पुग्नेछ। उद्घाटन खेलमा भाद्र 21 गते नेपालले भुटानको सामना गर्ने एन्फाले जनाएको छ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।